हुन त आमाको मुख हेर्ने दिन पछि उत्पन्न भएको कविता हो, तर त्यही दिनको लागि मैले यो अर्पण गर्न चाहेँ तपाईँहरू सम्पूर्णका लागि। शीर्षक छ निर्जीव भित्ताहरू र आमा। यी भित्ताहरू बोल्दैनन् आमा, यी निर्जीव भित्ताहरू बोल्दैनन् आमा, तर म बोलिरहन्छु। मलाई धेरै बोल्नु छ, मलाई धेरै भन्नु छ, मलाई धेरै खोल्नु छ, मलाई धेरै भन्नु छ, मलाई खोल्नु छ धेरै मनका कुराहरू। खैर, यी निर्जीव भित्ताहरू बोल्दैनन् आमा। हाँडीमा फुल्दै उठेका उरेन्ठ्यौला मकैहरू जस्तै असङ्ख्य विचारहरू उठ्छन् मनमा। हाँडीमा फुल्दै उठेका उरेन्ठ्यौला मकैहरू जस्तै असङ्ख्य विचारहरू उठ्छन् मनमा। ठोक्किँदै आफ्नै मनका भित्ताहरूमा मजबुर छन् टुक्रिन धुजा धुजा, असङ्ख्य बार टुक्राई उही धुजा धुजा एकनास एक रीत। त्यसरी त बुझ्दैछु तिमी टुक्रिँदाको पीडा, बार बार एकनास एक रीत। तिम्रो करुणा मेरो पाखण्ड, तिम्रो करुणा मेरो पाखण्ड छेउ टुप्पो कतै मिल्दैन। गल्ती कहाँ भयो आमा, बेकसुर सजाय किन भोग्दैछौ? म बोल्न चाहन्छु तर यी निर्जीव भित्ताहरू बोल्दैनन् आमा। आजभोलि कहिलेकाहीँ फर्किएर हेर्छु आफैले आफैलाई, आजभोलि कहिलेकाहीँ फर्किएर हेर्छु आफैले आफैलाई, असीमित घृणा जाग्छ आफैप्रति, असीमित घृणा जाग्छ आफैप्रति। तिमीलाई कहिले म प्रति घृणा जागेन आमा? आफ्नै जीवन नबुझी बर्बादीमा रमाइरहँदा, आफ्नै जीवन नबुझी बर्बादीमा रमाइरहँदा तिम्रो जन्म जीवन अस्तित्व नै दाउमा लगाइदिएँ। तिमीलाई कहिले म प्रति क्रोध जागेन आमा? आफ्नै कोखलाई बार बार सरापिरहँदा, आफ्नै दुधलाई विषको संज्ञा लगाइरहँदा, आफ्नै कोखलाई बार बार सरापिरहँदा, आफ्नै दुधलाई विषको संज्ञा लगाइरहँदा तिमीलाई कहिले मेरो आमा हुनुप्रति हीनताबोध जागेन आमा? आमा सुन न, आमा सुन न, यी निर्जीव भित्ताहरूबाट केही कुराहरू सिकेको छु। मौनता तिमी जस्तै शान्त, चुपचाप, एकनास हरेक अवस्थामा। आमा सुन न, यी निर्जीव भित्ताहरूबाट केही कुराहरू सिकेको छु। मौनता तिमी जस्तै शान्त, चुपचाप, एकनास हरेक अवस्थामा। आमा बोल न, आमा बोल न, म भन्न चाहन्छु यी भित्ताहरूको कथा। अटल अचल सहनशीलता तिम्रो जस्तै हरेक परिस्थितिमा, अटल अचल सहनशीलता तिम्रो जस्तै हरेक परिस्थितिमा। तर यी निर्जीव भित्ताहरू बोल्दैनन् आमा, केही त बोल न। तर यी निर्जीव भित्ताहरू बोल्दैनन् आमा, केही त बोल न। धन्यवाद।